पूर्वाञ्चल युनिभर्सिटीको मध्येको पनि श्री कलेज अफ टेक्नोलोजी चाहिँ एउटा टप कलेज भनेर चिनिन्छ।
यस कलेजको चाहिँ ओभरअल इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दा पनि ज्यादै एकदम वेल इक्विप्ड र फिजिकल इन्फ्रास्ट्रक्चर रहेको छ।
After studying here, it really has been the best experience of my life, I must say.
पढाइमा चाहिँ एकदमै राम्रो छ। मैले सोचे भन्दा चाहिँ एकदमै राम्रो पाएको छु मैले यो कलेज पढेर चाहिँ।
हामी डिफ्रेन्ट हस्पिटलहरूमा पनि एक्सपोजरको, क्लिनिकल एक्सपोजरको थ्रुमा जान सकिरहेछौँ।
सानैदेखि म औषधि बनाउँछु भन्ने मेरो सपनालाई म यस श्री कलेज अफ टेक्नोलोजीमा आएर पुरा गर्दैछु। गुणस्तरीय प्राविधिक शिक्षा आजको आवश्यकता।
गर्नुमा चाहिँ सर्वप्रथम त मेरो भनेको लोकेसन, अब भरतपुर भनेको चाहिँ मेडिकल सिटी, अब सेन्ट्रल सिटी भनेर चिनिन्छ र अर्को भनेको पूर्वाञ्चल युनिभर्सिटीको मध्येको पनि श्री कलेज अफ टेक्नोलोजी चाहिँ एउटा टप कलेज भनेर चिनिन्छ। त्यो भएर चाहिँ मैले कलेज सेलेक्ट गरेको। प्लस अब यहाँबाट पढेर गइसक्नुभएका जुन सिनियरहरूसँग बुझ्दाखेरि यो कलेजमा चाहिँ जति पनि फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम हाइली एक्सपिरियन्स, प्लस यहाँको जति पनि एक्सपोजरहरू गराइन्छ, जस्तो हाम्रो जुन हामी हस्पिटलहरू गइन्छ क्लिनिकल एक्सपोजरको लागि, त्यो पनि 100 बेडेड हस्पिटल सँगसँगै जुन हामी सब्जेक्टको लागि एक्सपोजर हुन्छ त्यही रिलेटेड हस्पिटलहरूमा चाहिँ यहाँको एक्सपोजर हुन्छ। प्लस अब लाइब्रेरीहरूमा चाहिँ इनफ हामीलाई चाहिने रिफरेन्स बुकहरू भयो, सँगै यो एजुकेसनल मात्र नभएर हामीलाई चाहिँ गाइडेन्स सपोर्टहरू जुन चाहिँ चाहिन्छ एउटा एज अ टिचरबाट, त्यो चाहिँ एकदम प्रोपर छ भनेर मैले जुन सिनियरहरूबाट सुनेको भएर आएको थिएँ। र यहाँ आइसकेपछि मेरो चाहिँ यो तेस्रो वर्ष हो र मेरो एक्सपिरियन्सको आधारमा पनि अब यहाँ चाहिँ एकदमै वेल एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ, एक्सपोजरहरू एकदमै राम्रो छ, प्लस जुन सपोर्ट गाइडेन्सहरू हामीलाई चाहिन्छ एज अ स्टुडेन्ट त्यो चाहिँ एकदमै राम्रो छ। त्यही भएर अब चुज गर्न चाहनुहुनेहरूलाई पनि म चाहिँ श्री कलेज अफ टेक्नोलोजी चाहिँ चुज गर्नको लागि चाहिँ एकदम रिक्वेस्ट गर्छु। Thank you.
नमस्ते। यस कलेजको चाहिँ ओभरअल इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दा पनि ज्यादै एकदम वेल इक्विप्ड र टेक्नोलोजी फ्रेन्डली चाहिँ एउटा फिजिकल इन्फ्रास्ट्रक्चर रहेको छ। त्यसै गरी चाहिँ यहाँको टिचर्सहरू वेल एक्सपिरियन्स र एकदम क्वालिटेबल टिचरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो स्टुडेन्टलाई चाहिँ हामी स्टुडेन्टहरूको चाहिँ जुन लक्ष्य हासिल गर्नको निमित्त चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। त्यसै गरी यहाँको लाइब्रेरीको पनि उत्तिकै एकदम राम्रो छ। त्यसै प्र्याक्टिकल एडुकेसनहरूमा चाहिँ एकदम फोकस बेस्ड भएर चाहिँ यहाँ चाहिँ टिचिङ लर्निङको एक्टिभिटिजहरू हुन्छ। र एज अ पब्लिक हेल्थ स्टुडेन्टको रूपमा पढ्दै गर्दा चाहिँ यस इन्स्टिट्युसन, यस संस्थासँग चाहिँ म ज्यादै प्रभावित छु, खुसी छु, सन्तुष्ट छु। यो मानेमा चाहिँ कि हामी एउटा पब्लिक हेल्थ स्टुडेन्टमा चाहिँ एउटा एडुकेसन चाहिँ हामीले चाहिँ नलेज साथसाथै स्किल्स र प्र्याक्टिकल एडुकेसनलाई पनि एकदम फोकस गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ यहाँको करिकुलममा बेस्ड भएर चाहिँ हाम्रो विभिन्न एक्टिभिटिजहरू चाहिँ भइरहेको हुन्छ। जस्तै हाम्रो कम्युनिटी हेल्थ डायग्नोसिस जुन चाहिँ रेसिडेन्सियल रूपमा नै हामीलाई चाहिँ देशको विभिन्न क्षेत्रमा चाहिँ लगेर चाहिँ हामीलाई चाहिँ त्यही ठाउँमा राखेर त्यहाँको रहनसहन, त्यहाँको स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ हामीले बुझ्ने एउटा मौका पाउँछौँ। र त्यसै गरी हाम्रो यो डिस्ट्रिक्ट हेल्थ म्यानेजमेन्ट फिल्ड प्र्याक्टिसको एक्टिभिटिजहरू पनि यस जिल्लामा मात्रै नभइकन बाहिर जिल्लाहरूमा लगेर त्यस ठाउँमा रेसिडेन्सियल रूपमै राखेर त्यहाँको विषयवस्तु र यो पब्लिक हेल्थको क्षेत्रमा चाहिँ कसरी काम गर्ने र जस्ता कुराहरूमा चाहिँ हामीलाई सिकाइन्छ। त्यस्तै गरी अरू अन्य एक्टिभिटिजहरू एनजिओ आइएनजिओ भिजिटहरूमा चाहिँ लगेर चाहिँ त्यहाँ कसरी काम हुन्छ, as a public health main पावरको रूपमा यहाँबाट निस्किँदै गर्दा चाहिँ हामीले चाहिँ एउटा कम्पिटेटिभमा चाहिँ फिल्डमा जाँदै गर्दा चाहिँ हामीलाई के के चाहिने हाम्रो क्वालिफिकेसनहरू, क्वालिटीहरू हुन्छ, त्यसलाई चाहिँ यो कलेजले चाहिँ निखार्नको निमित्त चाहिँ एकदम हरदम प्रयत्न रत हुनुहुन्छ। त्यसैले म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, यो एज अ पब्लिक हेल्थ पढ्दै हुनुहुन्छ, ब्याचलर डिग्रीको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ र पढ्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ यस श्री कलेज अफ टेक्नोलोजी चाहिँ एउटा तपाईँहरूको लागि चाहिँ एउटा बेस्ट प्लेटफर्म हुनसक्छ तपाईँको फ्युचरको लागि। So thank you so much.
Namaste everyone. I'm here to share my experience about how I ended up studying in this college. I remember when I was preparing in my entrance examination, one of the teachers mentioned about Shree College of Technology, and he said that this is one of the best colleges if you're willing for pharmacy. And ever since that day, I had hoped to study in this college. And after studying here, it really has been the best experience of my life, I must say. I am in my last semester right now, and My college life is almost over, so I would like to suggest to my dear juniors that for the best education, it is really important to select the best college. One cannot really compromise with their studies. So here's why Shree College of Technology can be one of the best options for you if you're hoping to study pharmacy. Our college brings everything together, from the spacious classrooms to the peaceful environment, from the multimedia equipped, a huge library and a well-equipped and facilitated laboratory. Everything brings together a huge opportunity for the students' growth and evolution in the field of their knowledge. So hopefully you select Shree College of Technology. Thank you.
Hello and namaste to all the viewers. One of the pioneers colleges affiliated to Purvanchal University and one of the first colleges to run Master of Pharmacy and Master of Public Health. I prefer Shree College because of its outstanding pharmacy program, which is highly ranked nationally and known for its rigorous academic curriculum. Here, faculty members are not only expert in their expert field, but are also deeply committed to teaching and mentoring students.
नमस्कार, म चाहिँ ल्याब टेक्निसियन अथवा सिएमएलटी भनेर यही कलेजमा चाहिँ पढाइ हुन्छ, त्यसमा चाहिँ पढेको थिएँ 3 वर्ष पहिला। अनि त्यही दौरानमा चाहिँ मैले यहाँ बिपिएचको बारेमा पढिराखेको सिनियरहरूलाई पनि देखिराखेको थिएँ। अनि पछि फेरि मैले आफूलाई पनि अब ब्याचलर इन पब्लिक हेल्थमै ब्याचलर डिग्री पर्स्यु गर्नुपर्छ भनिसके पछाडि चाहिँ कहाँ जाने त भन्दा मेरो त पहिला चिनी जानिराखेको ठाउँ पनि यही थियो। अनि यहाँको जुन एजुकेसनल इन्भाइरोमेन्टदेखि लिएर यहाँको फेसिलिटीहरू, लाइब्रेरीदेखि लिएर यहाँको प्र्याक्टिकल सेसन सबैसँग त म पहिला पनि अलिकति चिनजान थिएँ नि त। अनि यहाँको इन्भाइरोमेन्ट मलाई थाहा पनि थियो र पछि म यहाँ आइसके पछाडि चाहिँ मैले सोचेको ब्याचलर इन पब्लिक हेल्थको सेक्टरमा यो यो गर्छु भन्ने कुराहरू पनि धेर थोर चाहिँ मलाई थाहा नै थियो। अनि त्यही भएर चाहिँ मैले यही कलेज चाहिँ रोजेको हो।
नमस्कार, मेरो नाम चाहिँ प्रतिभा अधिकारी हो। अनि म चाहिँ अहिले मेरो घर चाहिँ तनहुँ। अनि म चाहिँ अहिले श्री कलेज अफ टेक्नोलोजीमा चाहिँ अध्ययन गर्दैछु। बिएसएन दोस्रो वर्ष चाहिँ अध्ययनरत छु। र म चाहिँ यो कलेजमा चाहिँ एडमिसन हुनुभन्दा अगाडि चाहिँ मलाई कलेजको बारेमा चाहिँ केही थाहा थिएन। अनि यहाँ आएपछि चाहिँ कलेजको बारेमा बिस्तारै बुझ्दै बुझ्दै गर्दाखेरि चाहिँ एक वर्षमा चाहिँ मैले मेरो कलेजको बारेमा चाहिँ सबै जानकारी पाएँ। कलेजमा चाहिँ हामीलाई चाहिँ वेल क्वालिफाइड टिचरहरूले चाहिँ पढाउनुहुन्छ। यहाँ चाहिँ अब एनाटोमीहरूको लागि डक्टर जस्तो टिचरहरू आउनुहुन्छ। अनि म्यामहरू पनि मास्टर डिग्री गरेको म्यामहरूले होइन राम्रो पढाउनुहुन्छ। अनि त्यसपछि हामीलाई चाहिँ प्र्याक्टिकलको लागि चाहिँ नेसनल सिटी हस्पिटल, अहिले कलेजकै हस्पिटल छ, नेसनल सिटी हस्पिटलमा चाहिँ हामीलाई चाहिँ प्र्याक्टिसको लागि चाहिँ लिएर जानुहुन्छ। र हाम्रो पढाइमा चाहिँ एकदमै राम्रो छ। मैले सोचेभन्दा चाहिँ एकदमै राम्रो पाएको छु मैले यो कलेज पढेर चाहिँ। र आगामी दिनहरूमा पनि मैले मेरो बहिनीहरूलाई अथवा दिदीहरूलाई चाहिँ कलेजमा चाहिँ एडमिसन भएपछि चाहिँ हजुरहरूले चाहिँ आफूले के गोल सेट गरेर आउनुभएको छ आफ्नो भविष्यको लागि त्यो चाहिँ पाउनुहुन्छ। त्यही भएर चाहिँ निर्धक्क भएर चाहिँ यो कलेजमा चाहिँ एडमिसन गर्दा हुन्छ। हस्त, धन्यवाद।
नमस्कार, मैले यस कलेज किन चुज गरेँ भन्ने विषयमा भन्न जाँदाखेरि चाहिँ मलाई चाहिँ फर्स्टमा भन्नुपर्दा मेरो यो एकदम हाइवेको नजिक नै होइन, हाइवेबाट धेरै टाढा पनि जानु नपर्ने फर्स्टमा। र अर्को कुरा भनेको चाहिँ यहाँ मेरो सिनियरहरूले पनि मलाई सजेस्ट गर्नुभएको भएर एउटा वेल टिचरहरू हुनुहुन्छ, वेल ट्रेन्ड स्पेसलिस्टहरू हुनुहुन्छ। हाम्रो डिफ्रेन्ट सब्जेक्टलाई चाहिँ डिफ्रेन्ट एक्सपोजर टिचरहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ। र हाम्रो साइकेट्रीको कुरा गर्ने हो भने साइकेट्रिक सब्जेक्टमा हाम्रो छुट्टै साइकेट्रिक हस्पिटल र साइकेट्रिक सब्जेक्ट पढाउनका लागि पनि छुट्टै साइकेट्रिक स्पेसलिस्ट हाम्रो टिचर्सहरू पाउन सक्छौँ। र हामी डिफ्रेन्ट हस्पिटलहरूमा पनि क्लिनिकल एक्सपोजरको थ्रुमा जान सकिरहेछौँ। र अहिले हाम्रो क्लिनिकल एक्सपोजरको कुरा गर्ने हो भने हामी अन्कोलोजीको लागि हामी क्यान्सर हस्पिटल, भरतपुर क्यान्सर हस्पिटल जान सक्छौँ। र डिफ्रेन्ट चाइल्डहरूको र डिफ्रेन्ट हाम्रो यो एडल्टको नर्सिङको लागि पनि हाम्रो वेल ट्रेन्ड टिचरहरू साथसाथै चाहिँ हस्पिटलमा पनि हामी यस भरतपुर हस्पिटल पनि भिजिट गरिसकेका छौँ। अहिले नेसनल सिटी हस्पिटलमा पनि हामी भिजिट गरिरहेका छौँ। र म अब आउने अपकमिङ स्टुडेन्ट बिएससी, बिएन र डिफ्रेन्ट फ्याकल्टिजहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो कलेजमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ डेमोन्स्ट्रेसन ल्याबहरू पनि छुट्टै छुट्टै एभाइलेबल छ। त्यसै भएर चाहिँ आउने स्टुडेन्ट, आगामी आउने बहिनीहरू वा दिदीहरूलाई चाहिँ म यहाँ वार्मली welcome पनि गर्न चाहन्छु। र यहाँ पढ्नको लागि डिफ्रेन्ट आएपछि पनि हजुरहरूले डिफ्रेन्ट फेसिलिटीहरू पनि पाउनुहुन्छ भन्ने बाचा पनि गर्न चाहन्छु। Thank you.
नमस्कार, मेरो नाम चाहिँ समीक्षा अधिकारी, मेरो घर चाहिँ काठमाडौँ र अहिले चाहिँ म यस श्री कलेज अफ टेक्नोलोजीमा चाहिँ बिएससी नर्सिङ सेकेन्ड इयरमा अध्ययनरत छात्रा हुँ। र मैले कलेज किन चुज गरेको भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ सिनियर्सहरूसँग बुझ्दाखेरि चाहिँ श्री कलेज अफ टेक्नोलोजी चाहिँ एकदमै राम्रो छ, हाम्रो पूर्वाञ्चल मध्ये चाहिँ टप कलेज हो भनेर फिडब्याक पाएको थिएँ। अनि उहाँहरूले चाहिँ यहाँको लाइब्रेरीको सुविधाहरू अनि हस्पिटल पोस्टिङहरू पनि निकै राम्रो हुने, टिचर्सहरू पनि वेल एक्सपिरियन्स्ड र ट्यालेन्टेड टिचर्सहरू हुनुहुन्छ भन्ने फिडब्याक पाएको थिएँ। र अहिले आएर आफूले एक्सपिरियन्स गर्दाखेरि पनि एकदमै मिलेको छ। टिचर्सहरू एकदम फ्यामिली लाइक हुनुहुन्छ। उहाँहरूले चाहिँ अब मेरो घर काठमाडौँ भएको कारणले पनि अब मलाई चाहिँ त्यस्तो होम सिकनेसहरू चाहिँ केही पनि फिल भएको छैन। एकदम मोटिभेटिङ टिचर्सहरू हुनुहुन्छ। हामीले केही कुरा नजानेको कुराहरू चाहिँ हात समाएर नै सिकाइदिनुहुन्छ। अनि यहाँको सुविधाको कुरा गर्दाखेरि पढाउने तरिकाहरू पनि एकदम इन्ट्रेस्टिङ र क्रिएटिभ वेले टिचर्सहरूले पढाउनुहुन्छ। अनि डेमोन्स्ट्रेसन ल्याबहरू अनि मिडवाइफ्री ल्याब र कम्युनिटी ल्याबहरूको सबैको व्यवस्था भएको कारणले चाहिँ मैले चाहिँ अहिलेसम्म जति टाइम यहाँ बिताएको छु म चाहिँ एकदमै ह्याप्पी र सेटिस्फाइड छु। Thank you.
नमस्कार, म देवेन्द्र गौतम, बी फार्मेसी फोर्थ सेममा यस श्री कलेज अफ टेक्नोलोजीमा अध्ययनरत विद्यार्थी हुँ। मेरो स्थायी घर ताप्लेजुङ भई हाल म अहिले चितवन भरतपुर नगरपालिका 12 को यस श्री कलेज अफ टेक्नोलोजीमा अध्ययनरत छु। 2 दिनको दूरी लगाएर चितवनमा आएर बी फार्मेसी पढ्नुको, बी फार्मेसी नै किन भन्ने सन्दर्भमा चाहिँ बी फार्मेसी भनेको एउटा औषधिसँग अध्ययन गर्ने विषय हो। सानैदेखि म औषधि बनाउँछु भन्ने मेरो सपनालाई म यस श्री कलेज अफ टेक्नोलोजीमा आएर पुरा गर्दैछु। बी फार्मेसीको लागि चाहिँ श्री मेडिकल कलेजै किन भन्ने कुरा पनि आउन सक्छ। श्री मेडिकल कलेज बी फार्मेसीको लागि बेस्ट कलेज हुनुका मुद्दाहरू निम्नअनुसार व्याख्या गर्न सकिन्छ। जस्तै यसमा चाहिँ स्वच्छ वातावरणमा पढाइ हुन्छ, जस्तै सहरको धुवाँ धुलोभन्दा बाहिरपट्टिबाट पढाइ हुन्छ। यसमा मर्निङ तथा इभिनिङ क्लासेसहरू रहेका छन्, जसले विद्यार्थीलाई सहज हुन सक्छ। त्यस्तै गरी यसमा चाहिँ अनुभवी प्रशिक्षकहरूद्वारा अध्ययन अध्यापन गराइन्छ। यसमा त्यही भएर पनि विद्यार्थीहरूले सहज रूपमा सिक्न सक्छन्। यसमा आधुनिक तथा अत्याधुनिक लाइब्रेरी तथा ल्याबहरू रहेका छन्, जसले सिकाइलाई शिक्षणलाई झन् सहज बनाउन सक्छ। त्यस्तै गरी व्यावहारिक शिक्षा लागू गरेर यस कलेजमा सिकाइ गराइन्छ, जस्तै टुरहरू भयो, अनि त्यस पछाडि इन्डस्ट्री भिजिट भयो, जसले चाहिँ सिकाइलाई थप सहयोग पुर्याउन सक्छ। त्यस्तै गरी कलेजको इन्फ्रास्ट्रक्चर पनि राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी कलेजको आफ्नै 100 बेडेड हस्पिटल रहेको छ। कलेजको विभिन्न फार्मा इन्डस्ट्रीहरूसँग कोअर्डिनेट गरे भएको छ। त्यस्तै कलेजको खानेपानी भयो, त्यस्तै गरी पार्किङ, क्यान्टिन, यातायातको सुविधाहरू जस्ता बेसिक कुराहरू पनि एकदमै राम्रो रहेका छन्, जसको कारणले यो कलेज फार्मेसीको लागि एउटा राम्रो कलेज बन्न सक्छ। त्यस्तै गरी एम फार्मेसी पनि भर्खरै कलेजमा सुरु भएको छ, जसले बी फार्मेसीलाई झन् सपोर्ट गर्न सक्छ। यदि हजुरहरू पनि बी फार्मेसी अध्ययन गर्न चाहनुहुन्छ भने एमइसीले लिने सिई परीक्षापछि आफ्नो प्रायोरिटी अर्डरमा श्री कलेज अफ टेक्नोलोजीलाई पहिलो नम्बरमा राखेर हजुरहरू हाम्रो कलेजमा आउन सक्नुहुनेछ। हाम्रो कलेज हजुरहरूको मार्गदर्शन बन्न सक्छ। गुणस्तरीय प्राविधिक शिक्षा आजको आवश्यकता। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम अर्चना पोखरेल, मेरो घर भरतपुर 8 गौरीगञ्ज। मैले चाहिँ यस कलेज चुज गर्नुमा चाहिँ डिफ्रेन्ट कलेजहरू छ चितवनमा, अरू अरूमा नि डिफ्रेन्ट कलेजहरू हुँदाहुँदै पनि श्री कलेजमा आउनुपर्ने मेन मेरो अब्जेक्टिभ्सहरू भनेको चाहिँ जुन आफू क्वालिफाइड टिचर्सले चाहिँ क्वालिटी एजुकेसनको लागि कम्प्रोमाइज नगरिकन चाहिँ आफ्नो बेस्ट क्वालिटी एजुकेसन दिनुभइरहेको छ। अडियो भिजुअल एड्सहरूको माध्यमबाट पनि हामीलाई चाहिँ डिफ्रेन्ट नलेजहरू दिनलाई चाहिँ हामीले टिचर्स, डक्टर सबैजनाले चाहिँ 100% दिनुभएको छ र हामीले त्यो नलेजहरू चाहिँ एकदम इजिली आफूलाई मनमा लागेको कुराहरू बोल्न, सोच्न हुन्छ नि, फ्रिली इन्भाइरोमेन्टहरू, फ्रेन्डली इन्भाइरोमेन्टहरू चाहिँ पाइरहेको छौँ। त्यो भएर चाहिँ मैले मेरो अपकमिङ बहिनी, दिदी अनि अरू फ्याकल्टीमा आउन खोज्नुभएका हरेकजना स्टुडेन्ट्सहरूलाई चाहिँ श्री कलेज चाहिँ one of the best college हो भनेर चाहिँ इन्ट्रोड्युस गरेर चाहिँ सबैजनालाई चाहिँ welcome गर्न चाहन्छु। Thank you.